दलित अधिकारकर्मी खगेन्द्र सुनारले सर्वोच्च अदालतको आदेशको दशौं दिन पुग्दा सामाजिक सञ्जाल मार्फत एक कडा सन्देश सार्वजनिक गरेका छन्। अदालतमा उपस्थित हुनु भनिएको म्याद सकिँदै गर्दा सुनारले आफ्नो फेसबुक मार्फत यस्तो लेखेका छन्। 10 दिनभित्र स्वयं उपस्थिति भएर जवाफ दिनु भनी मलाई सर्वोच्च अदालतले आदेश दिएको आज 10 दिन पुरा भएको छ। मेरो जवाफ सुन। मैले सुर्खेत उच्च अदालतका अपराधी न्यायाधीश सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारी विरुद्ध आन्दोलन गरेकै हो, अदालतमा हानेकै हो, जानेर बुझेर सोचेर सम्झेर गरेकै हो, आक्रोश आवेग वा कुण्ठाले होइन। मलाई कारबाही गर्नु पूर्व अपराधी संरक्षण गर्ने, अपराधीलाई प्रमोसन गर्ने, लाखौं दलितको न्याय पाउने अधिकार खोज्ने, कानुनी राज्यको बरखिलाफ गर्ने यी अपराधी न्यायाधीशलाई कारबाही गर, छानबिन गर, न्याय परिषदमा हालेको मुद्दा पहिला छानबिन गर अनि मलाई सोध अदालतको मानहानि किन गरेको भनेर। अन्यथा भाइको हत्या, बहिनीको बलात्कार, बाबुआमा माथिको बर्बर अन्यायलाई भुलेर त सामन्तीको अदालत अगाडि घुँडा टेकेर माफी मागेर जोगिनु छैन, मलाई बचाउनु छैन आफूलाई। तेरो कानुनलाई बटुलेर कुल्चेर अदालतमा आगो लगाएर सामन्ती वकिल र न्यायाधीशलाई चारपाटा मोडेर चार भन्ज्याङ कटाउन आवश्यक छ। दम छ भने फैसला गर, जेल हाल, दलित तयार छ, तेरो अदालतमा हाजिर हुँदिन।